अब को छ सहकारी ठग?
सहकारी ठगलाई जोगाउने हो माओवादीले? रवि लामिछानेलाई इङ्गित गर्नुभएछ, रघुजी पन्तले गर्नु।
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ, के हो रवि लामिछाने?
तर मान्यज्यूले छलफलमा सहभागी हुँदाखेरि मलाई केही पनि थाहा छैन, मैले बुझ्दै बुझिनँ भनेर छलफल सुरु गर्नुभयो। बुझ्दै बुझिनँ भनेर त्यति बोलेर आइदिनु भए भए अझ राम्रो हुन्थ्यो।
मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने, राष्ट्र र जनतालाई चाहिँ अब सर्वोपरि राखेर शासन गर्नु पर्यो, राजनीति गर्नु पर्यो नि, तब न चाहिँ देश सप्रन्छ, तब न जनताको चाहिँ सरकारप्रति।
होइन, अब यो यसो थियो, अब बाँकी कुराहरू भन्नुहुन्छ, बाँकी उहाँले भन्नुहुन्छ।
पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ। म उहाँ खालि झुटमुट मात्रै कुरा भएर भएन नि,
नियत के हो सचिवज्यू? नियत त्यस्तो
यो पनि तपाईँहरूले आम जनताले मूल्याङ्कन गरून् भन्ने मलाई लाग्छ। आएर मैले त सुने नि त, उहाँले भनेको कुरा सुने, सही कुरा के हो गलत कुरा के हो भनेर त मैले त त्यहाँ के अरे संसदबाट पनि बोलेको छु।
बचाउ गर्न खोज्दा मैले सत्य बोल्नु परेन।
रघुजी पन्तले भनेको सुन्नुभयो नि संसदमा,
सत्य चाहिँ के हो भन्दा कम्पनी ऐन अन्तर्गत त उनलाई अनुसन्धान गर्न सकिन्छ। कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको 65 करोड पुँजी अपचलन छ, त्यो पुँजी अपचलन छ नि।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदप्रति चाहिँ जसरी मिनिमाइज गरिरहनु भएको छ त्यसको एउटा ठोस उदाहरण हो, तथ्य हो यो। किनभने 3 दिन अगाडि नै मैले प्रमुख सचेतकको हैसियतले सम्माननीय सभामुखज्यू समक्ष 24 गते प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ, त्यसको आवश्यक व्यवस्था मिलाउनु चाहिँ हुन भनेर अनुरोध गरेका थिएँ। मैले त्यति मात्र होइन, त्यो 3 दिन अगाडि मैले भनेको थिएँ। 3 दिन अगाडि भनेको कुरो पनि यहाँ यसो खासखुस मैले बाहिर बाहिर सुन्न लागिरहेको छु। होइन, के अरे सम्माननीय प्रधानमन्त्रीलाई त जानकारी नै गराएनन्, त्यस कारणले भन्ने कुरा आएको छ। यस्तो ठाडै झुट ठाडै चाहिँ उ गर्ने विषयवस्तु चाहिँ सही हुन सक्दैन।
होइन?
यो सरकारले सरकार जान्छ, त्यस कारणले धेरै माथि माथि गृह मन्त्रालयको थ्रु अन्य मन्त्रालयको थ्रु निगरानी बढाएको छ। त्यो निगरानी हाम्रो उप पनि जारी छ, शेखर कोइरालाको उप जारी छ, कल्याण श्रेष्ठमाथि जारी छ, प्रचण्डमाथि जारी छ, यस्ता धेरै माथि निगरानी राज्यले बढाएको छ। यो हामी थाहा पाउने हो र हामी यसलाई संसदमा आउने दिनमा संसदमा उठाउँछौँ। यो राज्य यहाँ आफ्नो श्रीमतीलाई पार्टी जिम्मालाई जो पार्टीमा केही पनि छैन, तपाईँ हामी यहाँ मिलेका छु, मिलेर यहाँ कसैको यो फुलबारीमा फुल ननिमोटिदिने या कसैलाई चाकु नहानिदिने त्यसमा आपत्ति हुन्छ, तर मिल्दाखेरि त आपत्ति होइन नि।
सरकार जाँदैछ, यो सरकार
तर के हुन्छ काम, यसको परिणाम के आइरहेछ? 7 महिना भयो।
उहाँलाई अलिअलि चिन्ता पीडा पनि छ, किनकि कमल प्रचण्डले त सरकारकै पालामा उहाँको छोरो जेलमा हुनुहुन्छ।
होइन, त्यसको बारेमा त म हिजै भनिदिएको थिएँ नि कि पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ, जम्मा दुईवटा नेताले संसदले चिन्छ। एउटा लिडर अफ रुलिङ पार्टी, त्यसलाई सत्तापक्षको नेता भन्छ, जसलाई प्रधानमन्त्री भनिन्छ मेजोरिटी भएपछि, र अर्को लिडर अफ अपोजिसन भन्छ। यहाँ जम्मा दुईवटा नेताले चिन्छ। या कुन पूर्व प्रधानमन्त्री हो, कुन कुन पार्टीको अध्यक्ष हो, त्यो संसदले चिन्दैन, संसदभित्रको हलले चिन्दैन। यहाँ हरेक कुरालाई नेपालीकरण गरिन्छ, त्यस कारणले पूर्व प्रधानमन्त्री कुनै पद दुनियाँमा छैन। दुनियाँमा पूर्व प्रधानमन्त्री कुनै पद छ? पूर्व सभामा कुनै पद छ? म त देखेको छैन।
पूर्व त भन्नै पर्यो, पूर्वलाई पूर्व त भन्नै पर्यो।
है होइन, पूर्व पद हुँदैन होइन। वर्तमान सांसदको पूर्व हो, त्यो मलाई बताउनु न। जब सांसद हुँदाखेरि फेरि अर्को ट्याग कहाँबाट आयो? संसदभित्र सबै सांसद हो,
तर पूर्व प्रधानमन्त्रीलाई त हल्का समय दिन्छ।
मन्त्री भए होइन। यो त के हो भने हामीले त्यो संसदीय व्यवस्थाको सबभन्दा विकृत रूप चलाइराखेका छौँ नि।
प्रधानमन्त्रीले उपहास गर्नुभयो संसदको, त्यसो भए
संसदीय व्यवस्था कम्युनिस्टले कहिले मान्छ?
मान्नुहुन्न हो केपी ओलीले?
कोही पनि कम्युनिस्टले मान्दैन। त्यो त उहाँहरूको त दस्तावेजैमा हुन्छ संसदीय व्यवस्थालाई उपयोग गर्ने। प्रधानमन्त्री बन्नलाई जबसम्म उपयोग हुन्छ मानिन्छ, नभए डिजल्भ गरिन्छ, नभएलाई मानिँदैन। एउटा कुरा के भने कुनै पनि कम्युनिस्ट मेनिफेस्टोमा, कम्युनिस्टको दस्तावेजमा पार्लियामेन्ट्री सिस्टमको छ, परिकल्पना छ।
पार्लियामेन्ट्री सिस्टमको हिमायती हुँ भन्ने दल यो सत्तारूढ मूल घटक, त्यसो भए ऊ चाहिँ किन चुप लाएर किन सहिरहेछ त्यसमा?
एउटा कुरा पार्लियामेन्ट्री पोलिटिक्सको विकृतिको उहाँ जननी हो, नेपाली काङ्ग्रेसको अहिलेको सभापति।
नेपाली काङ्ग्रेस।
60मा त्यो बेलाको समय पत्रिका युवराजजी जहिले पनि युवराज घिमिरे लेख्नुहुन्थ्यो ट्रायका, मेरो सिटौलाजी र शेखर कोइरालाको तीनजना हामी जुन गिरिजाबाबुको तर्फबाट माओवादीसँग वार्तामा थियो, तीनजनाको सहजै फोटो भेटिन्छ 63 64को पत्रिकाहरूमा, र त्यो बेला ट्रायका भनेर हामी तीनजनाका नाउँ आउँथ्यो। आजदेखि होइन नि, आज मलाई कसैले शेखर कोइरालासँग दोस्ती गराइदिएको किसिम देखियो।
अलि बढी गरिरहेछ, इन्टेन्सनली गरिरहेछ अमरेश कुमार सिंहले भने क्या।
यो एउटा कुरा के भने मेरो भूत लागिरहेछ अहिले तपाईँलाई बताउँछु। अब तपाईँले कुरा खोल्नुभयो त अब एउटा कुरा तपाईँले पब्लिक गर्नु, म पार्लियामेन्टमा पब्लिक गर्न खोजेको थिएँ। यो सरकारले सरकार जान्छ, त्यस कारणले धेरै माथि माथि गृह मन्त्रालयको थ्रु अन्य मन्त्रालयको थ्रु निगरानी बढाएको छ। त्यो निगरानी हाम्रो उप पनि जारी छ, शेखर कोइराला उप जारी छ, कल्याण श्रेष्ठमाथि जारी छ, प्रचण्डमाथि जारी छ, यस्ता धेरै माथि निगरानी राज्यले बढाएको छ। यो हामी थाहा पाउने हो र हामी यसलाई संसदमा आउने दिनमा संसदमा उठाउँछौँ। यो राज्य
यो सरकार जाँदैछ, यो सरकार
अब जान्छ कि जाँदैन त्यो त आउने दिनमा थाहा हुन्छ नि। तर सरकारले उल्टो बाटो होइन होइन होइन, सरकार उल्टो बाटोमा हिँडिरहेको छ, त्यति मात्र बुझेको छु।
अनि तपाईँ त राजनीतिको चतुर खेलाडी हो नि त, तपाईँ भू राजनीति पनि उस्तै बुझ्नुहुन्छ।
उल्टो बाटोमा पुगिँदैन नि।
शेखर कोइराला यो सरकार ढाल्न लाग्नुभयो
अब त्यो त शेखर कोइरालाको कुरा त म उहाँको प्रवक्ता होइन नि, शेखर कोइरालासँग सोध्नु होइन।
होइन? अहिले त
अनि एउटा कुरा के हो भने शेखर कोइरालाको कुरा त उहाँसँग सोध्नुपर्छ नि, उहाँ आउनुभएको थियो निस्किँदाखेरि होइन।
तपाईँले मिटिङमा अलिक केही भन्नुभयो होला, तपाईँलाई सरसल्लाह दिनुभयो होला तपाईँले पनि।
एउटा कुरा के हो भने काङ्ग्रेसको अहिले तमाम नेतामध्ये सबभन्दा बेस्ट नेता शेखर कोइराला हो। उहाँको जीवन पद्धति, उहाँमाथि कुनै भ्रष्टाचारको आरोप छैन, कुनै नेपोटिजमको छैन कि उहाँ आफ्नो श्रीमतीलाई त सांसद बनाउनु भएको छैन। आफ्नो छोरी ज्वाइँ, उहाँको एउटै छोरी छ, बिहे पनि भएको 10-15 वर्ष भयो होला, अनि छोरी ज्वाइँलाई त केही बनाउनु भएको छैन। तर यहाँ आफ्नो श्रीमतीलाई पार्टी जिम्मालाई जो पार्टीमा केही पनि छैन तपाईँलाई त्यसलाई सांसद बनाउने, मन्त्री बनाउने, उहाँ त त्यो काम गर्नुभएको छैन नि। उहाँले लोकतन्त्रको जहाँ जहाँ प्रश्न उठाउनुपर्छ, जहाँ जहाँ लोकतन्त्रको चिरहरण हुन्छ, त्यो हरेक मुद्दामा शेखर कोइराला बोलेको पाउनुहुन्छ होला।
अन्य प्रधानमन्त्री कुरा अर्को कुरा भयो, तर सामान्य हिसाबमा संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दाखेरि र प्रधानमन्त्रीले बोल्दाखेरि या भनौँ शीर्षस्थ नेताहरू बोल्दाखेरि सबै बस्ने र त्यो सुन्ने चलन छ र त्यसलाई कायम राख्नुपर्छ। अब हिजोको एउटा घटनामा हेरेर हामीले सबै कुरा त्यसमा गर्नु हुँदैन।
मान्यज्यू, मैले एउटा चाहिँ जोड्न चाहेँ, जुन हिजो तपाईँको सभापति 54 लाखमा चितवन जिल्ला अदालतमा रिहाई हुँदै गर्दा त्यहाँ एउटा अनौठो किसिमको दृश्य देखियो। चितवनका जनता सबैले हात हातमा लाल पूर्जा बोकेर कति हो धरौटी हामी तिर्छौँ भनेर अगाडि आउनु भएको छ। रवि लामिछानेप्रतिको त्यो माया छ, कसरी हेर्नु भएको छ यो?
होइन, यो हाम्रा लागि चितवन यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा महत्त्वपूर्ण ठाउँ हो। चितवनी जनताको मायाले दुई दुईचोटि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेले अनुमोदन गरेको पनि हो। अहिले यो अप्ठ्यारोमा उहाँमाथि आएका कानुनी जटिलताहरूमा उहाँमाथि राज्यले जुन किसिमको एउटा प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसमा उहाँसँगै हामी छौँ भनेर उहाँले जुन साङ्केतिक रूपमा जुन प्रदर्शन गर्नुभएको छ त्यसले त स्वाभाविक रूपमा हामीलाई एक खालको हामीसँग जो जनता हुनुहुन्छ उहाँहरूको माया पाउँदाखेरि हामी यो अप्ठ्यारोमा उहाँहरूप्रति आभारी हुने नै भयौँ। हस्,
उहाँको निलम्बन फुकेको विषयमा चाहिँ के भइरहेछ?
होइन, त्यो त अब जुन जसरी भयो त्यसलाई हामीले पनि अब कानुनी उपचार खोज्ने कुरा हुन्छ, त्यसमा अन्य केही कुरा हुँदैन।
होइन, तपाईँहरू असन्तुष्टि चाहिँ यहाँ देखाइराख्नुभयो, सुरुको दिनमा पनि असन्तुष्टि देखाउनु भयो, तर औपचारिक जे गर्नुपर्ने हो न्यायिक प्रक्रियामा जाने कुरामा त्यहीँबाट सुरुवात हुने हो नि त प्रक्रिया त। तर त्यसमा चाहिँ ढिलाइ गर्दाखेरि तपाईँले भन्ने चाहिँ एकातिर चाहिँ भन्ने यसो भन्ने पनि राखौँ भनी पनि राखौँ,
त्यो तपाईँले नबुझ्नु भएको, ढिला भएको छैन, त्यो उपयुक्त समयमा कानुनी उपचार उपयुक्त।
कहिले जानुहुन्छ त्यसो भए अदालत?
के भयो भनेर संसद सचिवालयसँग कुरा गरियो, अब त्यसबाट पनि जवाफ आएन। र मैले यो यसरी कानुन निर्माण जस्तो जो विषयवस्तु हो, आफूलाई मन लागेका कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो, यो एकदम गलत भएको छ। जसरी चाहिँ अध्यादेशमा पनि त्यसै गरेर कानुन मिच्न थालिएको छ, अब हाम्रो यहाँको प्रक्रिया पनि मिच्न थालियो। हाम्रो प्रक्रिया त के थियो भने त्यहाँ छलफल आयो भने पनि प्रस्ताव पहिले राख्ने, मान्य सदस्यहरूले आफ्नो कुरा राख्ने, त्यसपछि सरकारले जवाफ दिने, त्यसको बारेमा के भएको हो भनेर चाहिँ बुझ्ने, यस्तो खालको भएको थियो। त्यसो नगरिकन आफूलाई मन लागेको कुरा कानुनमा हालेर पास गर्ने जुन प्रयत्न गरियो, यसमा चाहिँ मैले प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकको हैसियतले विषयवस्तु उठाएँ। त्यसपछि यो आज स्थगन गर्न पर्यो। अब मलाई के लाग्छ भने हाम्रो संसद सचिवालयले पनि नामै दिँदाखेरिमा पनि अब अहिले त प्राविधिक रूपमा पनि उसले फ्ल्यासमा नाम राख्ने गरेको छ। त्यसपछि के अरे नेपाली कङ्ग्रेसको सचेतकको नाम पहिल्यै थियो त्यहाँ फ्ल्यासमा, तर उहाँलाई अझ त्यो फ्ल्यासमा नबोलाइकन लास्टमा बोलाउने चाहिँ कुरा गरेर केही कुराहरू उहाँ राख्न थालियो। यसरी प्रक्रिया अभ्यास सबै मिच्दै संसद जो सञ्चालन गर्न खोजिएको छ, यसमा चाहिँ हाम्रो विरोध छ। यो कुरा मैले सम्मानीय सभामुखज्यूलाई पनि राखेँ, मैले त त्यहाँ पनि राखेको थिएँ, कुरो नबुझ्ने गरेर यो प्रस्तुत भइरहेको छ। म यही कुरा राख्न चाहन्छु।
धन्यवाद।
उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। र हामीलाई के थाहा छ भने प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा सहभागी हुने हाम्रो यो संसदीय कल्चर हो। प्रमुख प्रतिपक्षी दलका नेताले संसदलाई सम्बोधन गर्दा प्रधानमन्त्रीज्यू बैठकमा उपस्थित हुने कुरा त्यो स्वाभाविक संसदीय हाम्रो कल्चर हो। सामान्य प्रधानज्यू आउन नसक्नु भएपछि हिजो डेपुटी प्राइम मिनिस्टरहरू दुवैजना त्यो बैठकमा हुनुहुन्थ्यो, मन्त्रीहरू सबैलाई उपस्थित गराइएको थियो। त्यसै गरी सत्ता समीकरण रहेका चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू पनि स्वयं त्यहाँ हुनुहुन्थ्यो। यो विषय धेरै ठुलो विषय बनाइरहनु पर्ने कारण थिएन। तर माओवादीको एउटा समस्या के छ भने अहिले चाहिँ सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन, त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदा हुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचिवले आएर यहाँ दिइसक्नुभयो। भनेको यो तरिका मिलिराखेका छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। त्यसकारण अहिले यहाँ प्रमुख सचिवज्यूले अहिले राख्नुभयो, आजको बैठकमा विधायनसँग सम्बन्धित चाहिँ विधेयक समितिबाट प्रतिवेदनसहित आएको थियो। त्यो के यो केही दिन अगाडि नेपाल सरकारले जारी गरेका केही अध्यादेशहरू मार्फत केही कानुनी प्रबन्धहरू व्यवस्थित भएको छ। हिजो मात्र राजपत्रमा प्रकाशित पनि भइसक्यो। त्यो अध्यादेश मार्फत कानुनी प्रबन्धहरू सुधार भएको राजपत्रमा पनि प्रकाशित भएको र हामीले संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउनु पर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ। त्यति बेला त्यो हाउसमा प्रमुख प्रतिपक्षी सायद माओवादी केन्द्र लगायत अरू साथीहरू पनि त्यही हाउसमा सायद बैठक छोडेर अब उहाँहरू त हाजिर गर्ने हिँड्ने चलन छ धेरै, त्यसो गर्नु भएन भने उहाँहरूले थाहा पाउनुहुन्छ, त्यहाँ बसेर उहाँहरूले छलफल गरेर पाउनुहुन्छ।
माओवादीका सांसदहरू मानिस हाजिर गरेर हिँड्ने भने माओवादी।
त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मात्रै भनिनँ, विपक्षी सबैलाई वा हामी सबै सांसदलाई भनेको। त्यसकारण त्यो विषय त्यहीँ छलफल गर्न फेरि पनि सक्छौँ। सामान्य कतिपय टेक्निकल व्यवहारिक कुराहरूमा चाहिँ अब इस्यु नै बनाएर नन इस्युलाई पनि इस्यु बनाउने माओवादीको कला चाहिँ मान्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ त्यसो नगरौँ भन्छौँ। मूल मोटामोटी कुरा यही हो साथीहरू।
उहाँहरूसँग भएको विधेयक हामीलाई आएन, सिधै चाहिँ उहाँहरूले रोस्टमा गएर टेबल गरिसकेपछि थाहा भएको हुनाले हाम्रो पार्टीका चाहिँ संसदीय दलका प्रमुख सचेतकज्यूले चाहिँ फेरि बोलेर होइन यो त गलत, जे पास गर्यो त्यो पेस गर्नु पर्यो, जे पास गरियो त्यो पेस नगर्ने, जे पेस गरिएको छ त्यो पास होइन, छलफलको विषय नभइसकेपछि अचानक के गरियो अब सूचीबाट हटाउने निलम्बित चाहिँ गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के लाग्छ मलाई लाग्छ भने यो सरकारको असक्षमता र अक्षमता पनि हो।
हिजो तपाईँको पार्टी अध्यक्षले चाहिँ संसदमा सम्बोधन गर्नुभयो, प्रधानज्यूले त सुन्नु भएन, उहाँ आउनु भएन त संसदको नेता सुन्नुभएछ, बाहिर बाहिर सुन्नुभएछ, जवाफ के दिइराख्नु भएको छ उहाँले, एमालेका नेताहरूले के दिइरहेछन् भने प्रचण्ड सत्ता नपाएर यति छटपटाएछन्, त्यसको प्रतिबिम्ब संसदभित्र भयो भनेर तपाईँहरूलाई जो जवाफ दिइराख्नु, तपाईँहरूले नि हेरिराख्नु होला नि उहाँको जवाफ होइन,
अब यहाँलाई मैले भन्नैपर्छ 18 गते सामान्य प्रधानमन्त्री मैले राख्ने 18 गते सामान्य प्रधानमन्त्रीले गरेको सम्बोधन र हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले हिजो गर्नुभएको सम्बोधन, यहाँले दुवै चाहिँ सम्बोधनलाई हेर्नु पर्यो।
झुटको आरोप लगाउनु भएछ प्रधानमन्त्री।
तथ्याङ्क कसले पेस गरेको छ, मिथ्याङ्क कसले पेस गरेको छ, सत्य कसले पेस गरेको छ, भ्रम कसले पेस गरेको छ भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यूले 18 गते सत्यलाई भ्रमले छोप्न खोज्नु भएको थियो होइन, तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्नुभएको थियो। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रमुख प्रतिपक्ष दलको चाहिँ अब नेता भएको नाताले हिजो के गर्नुभयो, भ्रमलाई साफ गरिदिनु भयो होइन, तथ्याङ्कको आधारमा मिथ्याङ्कलाई प्रतिस्थापन गरिसकेपछि सम्माननीय प्रधानमन्त्री चाहिँ अब उत्तेजित हुनुभएको, उहाँको बानी नै त्यस्तो छ। उहाँले चाहिँ अब असाध्यै हल्का प्रतिक्रिया दिनुहुन्छ। हामीले भन्छौँ वस्तुगत सच्चाइलाई आत्मसात गरेर पछिल्लो 7 महिनाको सरकारले गरेका चाहिँ अब व्यथिति, अराजकता, अनियमितता, कुकर्म, दुष्कर्म सबै बिचौलिया मैत्री चाहिँ अब अध्यादेश लेखिनदेखि लिएर जनमैत्री काम एउटा पनि नगरेको कुरा त सत्य हो। तपाईँले जनतालाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई पनि सोध्न, तपाईँहरू आफै पनि जानकारी हुन्छ। त्यस कारण उहाँहरूले गरेका कामहरूले जनतालाई सहयोग पुग्न, राष्ट्रलाई सहयोग गर्न, राष्ट्र र जनता हित विपरीत काम गर्नुभएको छ। बिचौलिया दलाल र भूमाफियासँग सम्बन्धित चाहिँ अब अध्यादेश ल्याएर काम गरेको कारणले गर्दाखेरि उहाँहरूलाई छोएछ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ कमरेड प्रचण्डको सम्बोधनले छोएछ, किनकि हो मैले त्यहाँ गलत बोलेको थिएँ, मैले गलत गरेको कुरा उहाँले खण्डन गरिदिनु भयो भन्ने कुरा छोएको कुरा, त्योभन्दा बाहेक अरू होइन। धन्यवाद।
सहकारी ठगलाई जोगाउन तपाईँहरू जसरी लाग्नुभयो, हिजो मान्छे मार्नु र हिजो सहकारी ठगहरूको जो बोली एकै छ, त्यो ठ्याक्कै कस्तो नमिल्दो देखियो भनेर यहीँ रघुजी पन्तले तपाईँलाई जिस्काउनु भयो। बाहिर पनि मान्छेले सोधिरहेछन् सहकारी ठग्ने र मान्छे मार्नेहरूको यो गठजोड कस्तो अचम्मको भनेर प्रश्न गरिरहेछन्।
अनि
के भन्नुहुन्छ, यो तपाईँहरू सहकारी ठगलाई जोगाउने हो माओवादीले?
अब को छ सहकारी ठग?
रवि लामिछानेलाई इङ्गित गर्नुभएछ, रघुजी पन्तले गर्नु।
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ,